गर्छु भन्नुभयो, गर्छु भने finally it happened.
के गर्छु भन्नुभयो?
Character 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 हजुर।
गर्छु।
अमृतलाई चाहिँ डेटिङ जस्तो फिल भयो कि भएन?
हुनसक्छ त्यो चाहिँ।
डेटिङ
तेरो इच्छा के, कसलाई म भन्ने
म ड्याडी बनाउनु।
ल ल ल ड्याडी मुख निराइसकेको छ, मुटु आउनु चाहिँ होइन,
लागेर कि हेर्न आउँदैन।
सक्यो मेरो जिन्दगी जस्तो फिल हुने त्यति बेला चाहिँ।
अहिले भन्दा पनि रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। यति बेला रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ three young star Sushil Shrestha, Amrit Dhungana अनि कुशल पाण्डे, जसले अभिनय गरेको फिल्म सायद दुई यही असार 30 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। स्वागत छ यहाँ तिनैजनालाई रमाइलो छमा।
हस्, thank you.
Thank you so much.
Thank you so much.
अनि के छ खबर? अमृतबाट सुरु गरौँ।
रमाइलो छ।
कसरी रमाइलो भइरहेछ?
अब रमाइलो छसँग अब तपाईँसँग इन्टरभ्यू दिन बसिरहेको छु, अभियसली रमाइलो भइहाल्छ नि खबर पनि।
अमृतको चाहिँ अमृत पनि एक प्रकारको युट्युबर नै हो होइन? मैले हेरिरहेको थिएँ त्यहाँबाट फ्यानहरूको जुन रियाक्सन होइन, एकदमै खुसी लाग्यो अमृतसँग पनि यसरी फर्स्ट टाइम रमाइलोसँग इन्टरभ्यू गर्न पाउँदा। सुशीलजीसँग त अस्ति हामीले कारखानामा एकदमै रमाइलो गऱ्यौँ होइन, कुशलजीसँग पनि फर्स्ट टाइम हो। अमृतको चाहिँ अलिकति यो ब्याकग्राउन्ड बताइदिनु।
मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ अब यो फिल्डमा चाहिँ म 3 इयर्स जति भयो यहाँनिर आएको होइन। पहिला म थिएटर गर्थेँ, मण्डला थिएटरमा मैले कोर्स पनि गरेको थिएँ। अनि त्यसपछि चाहिँ यो स्टाइल टिभीमा मैले सर्ट मुभीहरू बनाउन थालेँ होइन। अनि त्यही सर्ट मुभी नै युट्युबमा अलिकति हिट हुन थालिसकेपछि दुर्गेश फिल्म्समा नोटिस भएँ होइन। यसरी नै ब्याकग्राउन्ड।
कुशलजी पनि थिएटर गर्नुहुन्छ क्या?
हजुर हजुर।
अहिले के छ, केमा व्यस्तता छ? फिल्मको प्रमोसन त छँदैछ, नाटक कतिको के भइरहेछ, के कस्तो भइरहेछ?
ए प्रमोसनकै लागि एउटा नाटक छोडेँ मैले अस्ति भर्खर, गर्नु पाइनँ, त्यही हो अहिले के प्रमोसन।
कति समयदेखि थिएटरमा आबद्ध हुनुहुन्छ?
म ऊ र म क्लासमेट नै हो, अमृत र म।
ए सँगै होइन।
हजुर, हामीले सँगै कोर्स गरेको थियो, 3 months 6 months course भएको थियो एक्चुअली होइन, सुनिल पोखरेल सरसँग 3 इयर्स अगाडि है, ठ्याक्कै 3 इयर्स अब यही साउन्डतिर हुन्छ होला।
अनि कुशलजी चाहिँ कसरी यो दुर्गेश ब्यानरको सायद दुईसँग एसोसिएट हुनुभयो?
मेबी लक नै होला होइन। सुनिल दाइले अब गर्छु भन्नुभयो, गर्छु भने finally it happened.
के गर्छु भन्नुभयो?
Character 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 हजुर हजुर।
गर्छु।
सुशीलजी त दुर्गेश ब्यानरको होस्टेल रिटर्न्समा बाटै फिल्म इन्डस्ट्रीमा एज एन एक्टर डेब्यू हुनुभयो होइन। दुर्गेश ब्यानरमा चाहिँ जहिले पनि अब देखिरहेको हुन्छ फिल्ममा चाहिँ नयाँ नयाँ फेसेसहरू आइरहेको हुन्छन् होइन, तपाईँ चाहिँ कसरी दोहोरिनु भयो?
दुर्गेश ब्यानर त मेरो लागि एउटा मेरो फ्यामिली जस्तै हो। सो दौडिने चाहिँ एउटा क्यारेक्टरको बारे भन्दै हुन्थ्यो सुनिल दाइले। त्योभन्दा अघि म एक्टिङ कोर्स गरिरहेको थिएँ मैले। सो सुनिल दाइले एक दिन बोलाउनु भयो अनि यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्न सक्छौ भन्नुभयो। अनि म चाहिँ ट्राई गर्छु, आफ्नो बेस्ट दिन्छु भने। अनि उहाँले त्यति बेला सेलेक्ट गर्नुभएको एउटा विश्वास र मायाले होला सायद दौडेको।
त्यस्तो तपाईँमा विश्वास भन्ने बित्तिकै अब अरू पनि कति धेरै दुर्गेश ब्यानरबाट कति धेरै नयाँ प्रतिभाहरू जन्मिरहनु भएको छ होइन, तर दोहोरिनु भएको छैन। त्यस्तो एउटा फ्यामिली रिलेसन त भइहाल्यो होइन, त्यो बाहेक अरू केही छ त्यो कनेक्सन?
त्यस्तो कनेक्सन होइन, किनभने अगाडिको हस्टेल रिटर्न्समा उहाँले मलाई जस्तो रूपमा हेर्न चाहनु भएको थियो, उहाँले त्यस्तो मैले त्यस्तो गर्न पाएन जस्तो लाग्यो मलाई सुनिल दाइहरूलाई। सो अब चाहिँ तिमीले गर्नुपर्छ है भनेर दोहोऱ्याउनु भएको जस्तो लाग्छ। विश्वास भएर एउटा क्यारेक्टर पनि फिट भएर प्लस विश्वास भएर पनि होला।
सुशीलजीको यो सायद दुईदेखि चाहिँ ह्याट्रिक हुँदैछ फिल्ममा, कारखाना भोलिबाट रिलिज हुँदैछ, एकदमै सफलताको शुभकामना।
हजुर हजुर।
तेस्रो मुभीसम्म गर्दाखेरि चाहिँ यो फिल्डमा आफूले सोचे जस्तो पाइयो कि पाइएन, अथवा सोचेभन्दा बढी पाइयो कि कस्तो एक्सपिरियन्स कस्तो रह्यो?
सोचे जस्तो भन्दा नि अब त्यो कारखाना भोलिबाट हुँदैछ, सायद टु आउनु बाँकी छ। अब यो सबै त हाम्रो अडियन्सहरूले मुभी हेरिसकेपछि भन्नुपर्ने कुरा हो मलाई। सो उहाँहरूले भनिदिनुहुन्छ अनि मात्र मलाई फिल हुन्छ। सो
होइन, आफूले काम गर्दाको एक्सपिरियन्स चाहिँ हुन्छ नि, जस्तो एउटा फिल्म अर्को फिल्म गऱ्यो मान्छेहरू पनि फरक फरक चिन्दै जान्छ होइन, काम गर्ने शैली फरक हुन्छ भनेपछि आफैलाई लागेको चाहिँ यो क्षेत्रको लागि म फिट छु जस्तो लागिरहेछ कि अथवा केही अरू अप्सनल कुरा केही सोचिरहनु भएको छ कि?
होइन, छैन छैन, यो अब यो इन्डस्ट्रीमा लामो रेसको घोडा हुनै आएको हो नि त। सो एकदमै खुसी छु, अहिले गरेको कामहरूदेखि एकदम खुसी छु र त्यस्तो अप्सनल मैले केही पनि सोचेको छैन।
घोडा भन्नुभयो, अहिलेसम्म घोडा चढ्नु भएको छ कि छैन?
छ नि, यही साइड टूमै हो मैले चढेको घोडा।
लड्नु भयो कि लड्नु भएन?
छैन छैन छैन, लडेको चाहिँ छैन।
घोडा चढ्ने मान्छे लड्छ, लड्न सक्नुहुन्छ, तपाईँ एकदम सतर्क भएर रहनु होला होइन। अब अमृतको चाहिँ आफ्नै एक खालको फ्यान फलोअर छ। फिल्म सायद दुई खेलिसके पछाडि जुन ट्रेलरहरू आउट भइरहेछ, बाहिर त सो पनि भइसकेको छ, के छ रेस्पोन्स कस्तो दिइरहनु भएको छ फ्यानहरूले?
रेस्पोन्स चाहिँ अब बाहिर अब हाम्रो हङकङमा रिलिज भयो, जापानमा पनि रिसेन्टली रिलिज भयो होइन, अब अस्ट्रेलियामा पर्सि जुन 1मा रिलिज हुँदैछ होइन, अहिलेसम्म ए जुलाई 1मा होइन। अनि के अरे अहिलेसम्म चाहिँ रेस्पोन्स चाहिँ अब अडियन्सले जतिले हेर्नुभएको छ फिडब्याकहरू राम्रै दिइराख्नु भएको छ, काम मन पऱ्यो नै भनिराख्नु भएको छ।
जस्तो अब पहिलाको फ्यानहरू अझै फिल्म हेरिसके पछाडि एकदमै त्यो डाई हार्ड भन्छ नि, एकदमै मुटुमै छोएर त्यस्तो फ्यानहरूको रियाक्सन के छ अहिलेसम्म?
त्यस्तो होइन, अब हेरिसकेकोहरूले चाहिँ अब राम्रै रेस्पोन्स दिइराख्नु भएको छ होइन। अनि अब हेर्ने लागेको अब जुन अब असार 30 गते हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ ए ल केटाले गरेछ यतिको चाहिँ भन्नु लाग्छ।
अहिलेसम्म फ्यान कुनै फ्यान आफूसँगै आएर भेटेर त्यस्तो कुराकानी भएको छ?
थुप्रैसँग भएको छ, जस्तै प्रोग्रामहरूतिर जाँदाखेरि होइन, अनि काहीँ अब केही सोजहरूतिर जाँदाखेरि प्रोग्रामहरूतिर कहिलेकाहीँ ऱ्यान्डमली कतै पनि त्यस्तो ठाउँमा भइरहन्छ। हजुर,
खासको के कुरा भन्नुहुन्छ? म तपाईँलाई यस्तो हेरेको थिएँ, देखेको थिएँ, राम्रो लाग्छ भन्ने त सामान्य भइहाल्यो, त्यो बाहेक विशेष हुन्छ नि फ्यानहरूले त्यो गर्ने कुराहरू।
विशेष भन्नाले अब त्यही हो, राम्रो युट्युबमा देखेको थिएँ तपाईँको काम होइन, राम्रो लाग्छ भन्नुहुन्छ, आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, त्यति हो। विशेष त त्यही त, विशेष आफू हामीले गरेको कामको एप्रिसिएट गर्नुहुन्छ, त्यही नै विशेष हो।
अब कुशलजी, यो रङ्गमञ्च र अब बिग स्क्रिन त फरक छ होइन, बिग स्क्रिनमा फर्स्ट टाइम त्यो टेक दिइरहेको एक्सपिरियन्स कस्तो रह्यो तपाईँलाई क्यामेरा अगाडि? किनभने तपाईँ त लाइभ पर्फर्म दिइरहनु भएको मान्छे होइन,
नर्भस, अति नै नर्भस, नसक्ने। अब क्यामेरा यहाँनिर आइपुग्दा सक्यो मेरो जिन्दगी जस्तो फिल हुने त्यति बेला चाहिँ।
अहिलेभन्दा पनि नर्भसनेस हो।
जे होस् गाह्रो भएको थियो तर बिस्तारै बिस्तारै बानी पर्दै गयो। It was fun.
एकदमै छोटो बोल्नुहुँदो रहेछ उहाँले होइन।
अहिले मात्र हो, अहिले मात्र हो।
अहिले होला
अहिले बिहाइन्ड the scene फेरि कति बोल्छ हामीलाई थाहा छ।
के गाह्रो भइरहेछ तपाईँलाई अहिले कुरा गर्न?
छैन छैन छैन, केही भएको छैन, छैन छैन छैन।
पेट दुख्ने, टाउको दुख्ने? अब तपाईँहरू तिनजना अब एकदमै यङ स्टारहरू, नवयुवाहरू होइन, जोस जाँगर एकदमै बलियो लाग्छ मलाई, त्यो ज्यान हेर्दा पनि त्यस्तै छ। अमृतको चाहिँ मेरो ठिक ठिकै हो होइन, दुईजनाको चाहिँ त्यस्तो छ। फिल्म सुटिङ गर्दा कतिको रमाइलो भयो? सायद दुई सुटिङ गर्दा
एकदमै रमाइलो भयो, किनभने अब फिल्म कति बेला स्टार्ट भयो कति बेला सक्यो थाहा नै भएन। हामी फिल्म गर्न गएको होइन कि हामी पिकनिक मनाउनु गए जस्तो भयो थियो। तिनजना प्लस हाम्रो एक्ट्रेसहरू भयो, सबजना हामी एकदमै क्लोज भइसकेको थियौँ सुटिङ बेला। सो फिल्म सिन गर्ने बेला नि अब साथी नर्मली साथीहरू जिस्किरहेको जस्तो हुन्थ्यो क्या सिन। सो पिकनिक गए जस्तो लाग्यो मलाई चाहिँ।
नर्मली कुराकानी गर्दाखेरि चाहिँ त्यो फिल्मको एक्टरहरूले चाहिँ पिकनिकै गए जस्तो भन्छन् होइन, अमृतलाई चाहिँ डेटिङ गए जस्तो फिल भयो कि भएन?
हजुर हजुर, हुनसक्छ त्यो चाहिँ।
डेटिङ त्यस्तो त फिल भएन केही पनि होइन। म किनभने अब सबैजना मेन त कस्तो भयो भने अब कुशल, निशा होइन, अनि म तिनजना त अलरेडी मण्डलादेखि नै हामी एकअर्कालाई पहिल्यैदेखि चिन्थ्यो नि त, 2-3 वर्ष भइसकेको थियो चिनेको। त्यही भएर हामी तिनजनामा त त्यस्तो अब एकदमै क्लोजनेस थियो होइन हामीमा। अनि त्यो रमाइलो अभियसली भइहाल्थ्यो स्टार्टिङदेखि नै। अनि पछि स्यारोन सुशीलहरूसँग पनि अब वर्कसप हाम्रो अगाडिदेखि 3-4 मन्थ्स भइरहेको थियो होइन। त्यो वर्कसपकैमा डेली भेट हुने होइन, अनि त्यहाँ रमाइलो हुन्थ्यो। अब त्यस्तो डेटिङ गएको जस्तो हुँदै हुँदैन।
नाटक हेर्न गएको पनि निशासँगै हो, नाटक हेर्न गएको पनि निशासँगै हो।
हजुर हजुर, यस्तो निशासँग होइन, म मण्डला थिएटर गइरहन्छु नाटक हेर्नलाई, अनि ऊ त्यहाँनिर नाटकहरूमा भोलिन्टियर गरिरहेको हुन्छ, अनि त्यतिखेरै भेटिहालिन्छ नि होइन। अनि भेटेपछि अब साथी हो, अनि बोल्नु परिहाल्यो,
होइन, बोलेर सँगै बसेर हेर्दा पनि त्यो फरक पर्दैन होइन, त्यो छ।
फरक पर्दैन।
अब तपाईँलाई चाहिँ के लाग्छ, फर्स्ट फिल्म होइन, रिलिज पनि लगभग नजिक नजिक आइसक्यो कुशलजी, त्यो धड्कन त अब धड्कि नै रहन्छ, तर त्यो स्पिड कतिको छ अहिले?
हजुर, मुखनिर आइसकेको छ मुटु आउनु चाहिँ होइन। ठिकै छ, कस्तो नर्भस त नर्भस नै छु तर होपफुल पनि छु र राम्रो मुभी बनेको छ, हिट हुन्छ अभियसली।
पक्कै पनि अब यो दुर्गुस ब्यानर भन्ने बित्तिकै एउटा इस्टाब्लिस ब्यानर हो होइन, राम्रो राम्रो प्रडक्ट अहिलेसम्म दिइरहनु भएको छ। भनेपछि तपाईँहरू तिनजनामा सबैभन्दा बदमासीको हो यहाँ?
सबैले मलाई भन्छ, मलाई थाहा थियो होइन,
धेरै बदमास त छैन
मैले भनेको छैन, मैले भनेको छैन।
मनमा नै त भनिरहेको थियो यसले होइन, यही हो
के बदमासी गर्नुभयो उहाँले?
होइन, चञ्चल छ नि त ऊ, चट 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 गरिरहेको हुन्छ होइन, चुमुक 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 होइन, तर रमाइलो हुन्छ
तर फेस हेर्दाखेरि सबभन्दा तिनजनामा सबभन्दा ज्ञानी चाहिँ फेरि अमृत नै देख्छ होइन?
है, म छु पनि के।
देख्छ त्यो।
अनि किन बदमासी किन भनेको त?
तर अब
बदमासी के गरियो?
भोले भोले चेहरेको पछि काला दाग भने जस्तो हो क्या अब चाहिँ।
के छ यति धेरै अब फ्रेन्डसिप पनि फिल्म सुटिङ गर्दा गर्दै अब एकदमै राम्रो भयो जस्तो मलाई लाग्छ होइन। भनेपछि अमृतको एकदमै रमाइलो लाग्ने कुरा अथवा प्लस पोइन्ट भनेको के हो? बदमासी त आफ्नो ठाउँमा छँदैछ होइन?
हँसाइरहेको छ ऊ, जोक्स भनिरहेको छ, रमाइलो भइरहेको छ उसँग बसिराख्न, त्यही हो।
सुशीलजीको विषयमा चाहिँ सिक्स प्याक बाहेक के छ उहाँको एकदमै राम्रो?
ऊ पहिला चाहिँ बोल्दैन, सुरुमा भेट्दाखेरि चाहिँ कसैसँग बोल्दैन हो, अनि भेट्दै गएपछि फेरि सबभन्दा बढी बोल्ने यही नै हो, फेरि बढी बोलिदिन्छ।
उहाँ दुईजनाको विषयमा सुशीलजीको के छ?
राम्रो
यो राम्रो कुरा,
कुरा त दुवैजनाको एकदम मनबाटै राम्रो छ, एकदम सफा छ फ्रेन्डसिपमा, जे होस् मनको सफा छ दुईजना। अनि
मन सफा छ, ज्यान चाहिँ मैलो छ कि क्या हो?
उसको मलाई थाहा छैन होइन, यसो पनि थाहा छैन मलाई। जे होस् दुवैजनाको मन एकदम सफा छ। फ्रेन्ड अब साथी भनेपछि यिनीहरू जस्तो साथी मैले भेटेको छैन अहिलेसम्म। सो क्लोज भएको नि यिनीहरूसँगै हो, त्यही हो राम्रो कुरा दुवैजनाको।
तपाईँहरू साथी साथी मिलेर ह्याङआउट चाहिँ कति गर्नुहुन्छ?
गर्छौँ, एकदमै गर्छौँ। जस्तो हामी नाटक हुने बेला भेट्न गए, नाटक हेर्न गइरहेको हुन्छौँ, सो भेटिरहेको हुन्छौँ धेरै जसो।
अमृतको अब दुईजनाले एकदमै अमृतलाई पेलेको छ होइन, एकदमै माइनस पोइन्ट के हो दुईजनाको?
दुईजनाको माइनस पोइन्ट खै त्यस्तो माइनस पोइन्ट छ जस्तो लाग्दैन मलाई, किनकि यस्तो छ क्या, हामी बिचमा होइन पर्सनल्ली यति क्लोज छ हामी होइन, नराम्रो बानी पनि अब बानी परिसक्यो क्या त्यो होइन, त्यो बानी पनि रमाइलो लाग्छ कि यिनीहरूको।
मेरो देख्दैन होला।
नराम्रो बानी चाहिँ के छ सुशीलजीको?
नराम्रो बानी अलिकति यो यस्तो छ, अब नर्मली हामी भेट्दाखेरि हुन्छ नि के अरे अब यतिकै कतै भेट्यो भने चाहिँ होइन, कोही नभएको ठाउँमा होइन एक्लै भेट्यो भने चाहिँ तिनजना मात्रै एकदम बोल्नुपर्ने यसलाई खुलेर यताउति गर्छ होइन, अनि बाहिर कतै भेट्नु पऱ्यो भने चाहिँ अनि गमक्क परेर बस्दिने होइन, ल यो मान्छे हो जस्तो लाग्छ होइन। सुरु सुरुमा चाहिँ त्यस्तो हुन्थ्यो, अनि पछि चाहिँ ए ल यस्तै रहेछ, अलिकति चटकेरै हिँड्ने रहेछ होइन।
त्यो चाहिँ मैले पनि अलिअलि अलिअलि फिल गरेको छु, तर अहिले चाहिँ अलिअलि कम हुँदै गएको छ होइन, भेटघाट अलिक बढिरहेको छ नि त। किनभने होस्टेल रिटर्न्स रिलिज हुने बेलामा हामी बोल्थ्यौँ फेसबुकमा मजाले, तर भेट्दाखेरि चाहिँ अँ को टाइपको हुन्छ नि, त्यो एकदमै सही सही जजमेन्ट। सुशीलजी, अब अमृतको तपाईँलाई मात्रै थाहा भएको कुरा के छ? तपाईँ बाहेक अरूलाई थाहा नभएको कुरा?
मलाई मात्र थाहा भएको कुरा ए छँदै छैन, त्यस्तो कुरै नै छैन मलाई मात्र थाहा भएको।
सबैलाई थाहा भएको कुरा अमृतको?
कमेडी गर्छ, एकदम एकदम कमेडी छ।
सबैले कमेडी कमेडी भन्ने खाल कस्तो खालको कमेडी हो यो?
यस्तो अब कमेडी भन्नाले कस्तो हुन्छ भने अब सबैलाई भेला पारेर ल अब तिमीहरूलाई म जोक सुनाउँछु भनेर त्यसरी त म कमेडी गर्दै गर्दिनँ होइन, उसले भन्यो जोक सुनाउँछ भनेर त्यसरी अहिलेसम्म मलाई याद पनि छैन होइन। तर अब कुरा गर्दै जाँदाखेरि अब सिचुएसनल के भनिदिन्छु होइन, त्यही कुरा मान्छेलाई हाँस उठिरहेको हुँदो रहेछ। मैले चाहिँ अब सोझै हिसाबले भनिरहेको हुन्छु होइन, मान्छेहरूले खै हाँस उठ्छ के हो के हो।
कुशलजीलाई सुशील र अमृतमा एकदमै अब हुन त दुवैजना बेस्ट फ्रेन्ड भनेपछि बेस्ट नै हुन्छ होइन, तर पनि योभन्दा यो चाहिँ मेरो अलिकति नजिकको छ है भन्ने को लाग्छ?
त्यो त अब ड्याडीको धेरै माया लाग्छ कि मम्मीको धेरै माया लाग्छ भने होइन।
तर पनि धेरैले मम्मीलाई,
ड्याडी मम्मी, ड्याडी मम्मीको मम्मीहरूलाई भन, ड्याडी मलाई भन।
ल ल दुवैजनाको त ड्याडी मम्मीको माया लाग्छ मलाई।
तर पनि अब ड्याडी पनि मान्छेले मेरो आमा मम्मी भनेर हुन्छ नि त, भनेपछि को मम्मी को ड्याडी त्यसो भने
ल तेरो इच्छा कि कसलाई मम्मी भन्ने?
म ड्याडी भन नि त।
ल ल ल मम्मीको ड्याडी नि त।
दारी भएको मम्मी सुहाउँदैन पनि सुहाउँदैन नि त, ठिकै छ मै मम्मी।
के छ? अमृतको चाहिँ अमृतको दारी आउँदैन कि दारी काटेको?
आउँछ आउँछ, अलिअलि आउँछ,
भनेर
त्यो यस्तो हुन्छ नि खास, हामीले जस्तो अब धान रोप्छौँ नि, धान रोप्दा यसरी दाना फाल्यो भने एक ठाउँ उम्रिन्छ एक ठाउँ उम्रिँदैन नि, त्यस्तै टाइपको खास उसको पनि धान रोपे जस्तो हो क्या।
काटिहाल्छ।
भनेपछि के छ दुईजनाको?
तर उसलाई क्लिन सेप सुहाउँछ नि त, क्लिनै राम्रो देख्छ नि त।
सुरुमा त तपाईँलाई पनि सुहाएको थियो, दारी पाल्न थालेपछि यही सुट भयो होइन?
फेरि पछि फेरि दारी चेन्ज पनि जुङ्गा मात्र राख्नु पनि सक्छु नि त, मान्छेले गर्दै गएपछि पो पानी बस्ने हो त।
अमृतलाई चाहिँ कुशलजी र सुशीलजीको जुन दुईजनाको होल बडीमा उनीहरूको कुन चाहिँ अङ्ग चाहिँ आफ्नोमा भइदिएको भयो भने त्यस्तो लाग्छ? I mean कुन अर्गान शरीरको?
यस्तो अब यसो हेर्दा दुईजनै ठिक छ जस्तो लाग्छ होइन, तर म बेस्ट छु जस्तो लाग्छ क्या, मेरो सबै ठिक छ, मलाई कसैको चाहिँदैन जस्तो लाग्छ।
सिक्स प्याक पनि चाहिँदैन सुशीलजीको?
अहिले तत्कालै चाहिँदैन,
अनि उहाँको दारी पनि चाहिँदैन? दारी
चाहिँदैन चाहिँदैन। अब हेर्नु न यहाँनिर हेर्नु, म कति युनिक छु छैन त, तिनजनाको दारी छ मेरो छैन, अनि यही हो नि त युनिकनेस भनेको।
अहिले फेरि सबैले दारी ग्याङ दारी ग्याङ भन्छन्, त्यो सबैले भन्दा भन्दा मेरो पनि दारी भइदियोस् जस्तो लाग्छ कि लाग्दैन?
लागेर कि हेर्न आउँदैन।
सुशीलजीलाई चाहिँ जुन तपाईँलाई सबैले अब एक्सन हिरो सिक्स प्याकवाला एक्टर भन्छ सबैले होइन, त्यो क्युटनेस पनि छ आफैमा, तर पनि अमृतको जस्तो क्युटनेस मेरोमा भइदियोस् जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त अब यिनीहरूसँग त्यसरी सोचेकै छैन, यसको यो मसँग भइदियोस् त्यसरी मैले हेरेकै छैन दुईजनालाई।
ओके, भनेपछि दुईजनालाई छोडिदिउँ, को जस्तो चाहिँ म यो यस्तो एक्टर जस्तो चाहिँ म भइदियो जस्तो अथवा त्यो एक्टर जस्तो मलाई भनिदियो जस्तो हुन्छ होला, हुन्थ्यो जस्तो लाग्छ?
जस्तो अब एक्टरमा त विपिन दाई भयो, त्यस्तो भर्सटाइल, सौगात दाई भयो, उहाँहरूबाट चाहिँ इन्सपायर, उहाँहरू जस्तो काम भइदियोस् भने कि काम चाहिँ त्यस्तो गर्न सकोस् जस्तो हुन्छ।
कुशलजीलाई चाहिँ कुन एक्टर जस्तो बनाउनु जस्तो लाग्छ? अब नेसनल इन्टरनेसनल जो भए पनि अब फिल्म करियर भर्खर स्टार्ट हुँदैछ भनेपछि म चाहिँ यो एक्टर जस्तो भइदियोस् जस्तो लाग्छ भन्ने के छ?
आइडल नै सौगात दाई, विपिन दाईहरू नै हो मेरो पनि, उसको जस्तै होइन, त्यही नै हो। सौगात दाईहरू जस्तै एक्टिङ चाहिँ गर्न पाए हुन्थ्यो, म जस्तै भएर सौगात दाईहरू जस्तै।
मैले तपाईँको नाटक हेरेको थिएँ, तर तपाईँको एक्टिङ, तपाईँको पनि एक्टिङ कमजोर चाहिँ छैन होइन। एकदमै शुभकामना, फिल्म इन्डस्ट्रीमा आउनु भएको छ, दुवैजनालाई शुभकामना। सुशीलजीले फर्स्ट फिल्म होस्टेल रिटर्न्सबाट सफलता पनि पाइसक्नु भएको छ। अन्त्यमा सायद दुई अब रिलिज हुँदैछ, के चाहिँ छ त खासमा सायद दुईमा? पालै पालो कुरा नदोहोरिने गरी भनौँ होला।
साइड टूमा के छ भन्दा मेन त म पनि छु होइन। अनि जसरी अब यो चाहिँ बेसिकली एउटा टिनेजहरूको स्टोरी हो होइन, तर यो टिनेजले मात्रै हेर्ने खालको स्टोरी होइन क्या, यो हरेक एज ग्रुपसँग रिलेट भएको स्टोरी हो होइन। जसमा चाहिँ के छ भने हाम्रो मेन मुभीको थिम चाहिँ जस्तै लभ भनेको जहिले पनि पोजिटिभ मात्रै हुँदैन होइन, ह्याप्पी एन्डिङ जहिले पनि केटाकेटी लभ पर्ने, माया बस्ने, अनि लास्टमा the and गीत सित बनाएर अनि के अडियन्सहरू खुसी भएर निस्किने, त्यस्तो टाइपको फिल्म छैन हाम्रो होइन। लभले कस्तो नराम्रो घटनाहरू घट्छ होइन, त्यो बारेमा पनि धेरै थोरै अवेरनेसहरू छ यो मुभीबाट होइन, जुन चाहिँ सबैको लाइफमा थोरै थोरै रिलेट होला जस्तो मलाई फिल हुन्छ होइन। अनि अब ओभरअलमा त अब मुभीमा सबै कुरा नै छ, एक्सन, रोमान्स, लभ होइन, अनि अब कमेडी, सबै कुरा छ। ओभरअल एन्टरटेनिङ मुभी छ।
तपाईँ के भन्नुहुन्छ?
ओभरअल इन्टरटेनिङ मुभी नै हो सायद टू। त्यसमाथि सायद वान सायद टू सिक्वेल नामको चाहिँ सिक्वेल होइन, तर सायद टूले सायदको थिम चाहिँ राख्छ क्या, सायद भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ थिम राख्छ। त्यसमाथि इन्टरटेनिङ मुभी हो अनि इन्फर्मेसन दिने मुभी हो, त्यही भएर हेर्नै पर्छ।
सुशीलजीको अब फर्स्ट होस्टेल रिटर्न्सबाटै यो चाहिँ सिक्स प्याकवाला नायक भनेर आइसकेको छ, एक्टर भनेर होइन। अब यो सायद दुई रिलिज भइसके पछाडि चाहिँ आफ्नो करियरमा यसले कतिको हेल्प गर्छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली एकदमै हेल्प गर्छ जस्तो लाग्छ, किनभने अहिलेसम्म गरेको क्यारेक्टरभन्दा एकदम डिफ्रेन्ट गर्ने ट्राई गरेको छु। सो मेन त मान्छेहरूले हेर्ने स्टोरी त छँदैछ, प्लस क्यारेक्टर पनि हो नि त, एज एन एक्टर एक्टरलाई कति कसरी प्लस गर्छ, सो त्यो क्यारेक्टर हो नि त। सो क्यारेक्टर डिफ्रेन्ट गर्न खोजेको छु, एकदमै प्लस गर्छ जस्तो लाग्छ। अब उहाँले कति हेरेर कति मन पराइदिनुहुन्छ त्यो त असार 30 गते थाहा हुन्छ।
एकदमै सफलताको शुभकामना। यो यङ स्टारदेखि त अमृतले भने जस्तो सबै प्यारेन्ट्सलेसम्म हेर्नुपर्ने फिल्म हो भनेपछि तपाईँको फिल्ममा केही हिरोइनहरू हुनुहुन्न हो कि देखिँदैन त खोइ?
हिरोइन छ, 3जना हिरोइन छ हाम्रो, स्यारोन श्रेष्ठ, निशा कार्की, रुबिना श्रेष्ठ।
उहाँहरू चाहिँ के बिजी हो कि के हो?
एकजना अस्ट्रेलिया हुनुहुन्छ, एकजना चाहिँ बिरामी हुनुहुन्छ, अनि एकजना चाहिँ बाहिर जानुपर्छ, त्यस्तै लाग्यो मलाई।
फाइदा भइरहेको जस्तो लाग्यो तपाईँहरूलाई।
हो ला।
Thank you so much, film सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
Thank you so much.